देशभर जाडो बढ्दै जाँदा दैनिक जीवन कष्टकर बन्दै गएको छ। विशेष गरी वृद्धवृद्धा र बालबालिका चिसोबाट बढी प्रभावित भएका छन्। बिहान र बेलुकी अत्याधिक चिसो, कुहिरो र शीतलहरका कारण उनीहरूको स्वास्थ्यमा प्रत्यक्ष असर देखिन थालेको छ। एक रिपोर्ट।
स्थानीय बासिन्दाका अनुसार बिहान सबेरै काममा निस्किनुपर्ने दैनिक ज्याला मजदुर, किसान तथा विद्यालय जाने बालबालिकालाई जाडोले थप समस्या सिर्जना गरेको छ। दैनिक काम गर्नुपर्ने हाम्रो बाध्यता हो, जीवन निर्वाहको लागि चिसो तातो नभनी काम गर्नुपर्ने एक मजदुरले बताउनुहुन्छ।
चिसोले त गर्दाखेरि अब चिसो त चिसो नै हुन्छ, अब के गर्ने, मजबुरीमा गर्नै पर्छ। अब जीवन निर्वाहको लागि काम गर्न पर्यो, काम नगरेपछि अब परिवार पनि पाल्न मुस्किल हुन्छ। अब के गर्ने, यस्तै काम गर्न पर्यो। काम गरेपछि अब अलिअलि खर्चो पनि हुन्छ, आउँछ, आम्दानी पनि आउँछ।
वृद्धवृद्धा र बालबालिकाका अभिभावकहरूले स्थानीय सरकारसँग जाडोबाट बचाउन तत्काल पहल गर्न अपिल गर्नुभएको छ। उहाँहरूले न्यानो कपडा, कम्बल वितरण, आगो ताप्ने सुरक्षित स्थानको व्यवस्था तथा स्वास्थ्य शिविर सञ्चालन गर्न माग गर्नुभएको छ। चिसो अत्याधिक बढेको छ, जसले गर्दा मुटु दुख्ने, छाती दुख्ने लगायतका समस्या देखिएको छ। दिन प्रतिदिन बढ्दै गएको चिसोको कारण लुगा धुँदा लुगा नसुक्ने, दाउराको कमी हुने गरेको वृद्धवृद्धाको भनाइ छ।
कपडा सुक्दैन, हेर्न दुःख छ, जाडोमा दुःख हुन्छन्। अब यस्तै हो, नानी हेर्दा दुःख छ, जाडो छ, निमोनिया हुन्छ केटाहरूलाई। हाम्रो पनि अब टाउको दुख्छ, मुटु फटे फटे गर्छ।
अहिले एकदम जाडो छ, चिसो बढेको छ। त्यसले गर्दा बिहान बेलुकी अलिअलि हिँड्थेँ, हिँड्न पनि छोडेको छु नसकेर। अनि जाडो छ, आगो ताप्न त समितिले त्यो दाउरा पनि झारिदिन्न हामी बुढाबुढीलाई।
जाडो छ भने कस्तो ढाड दुख्छ, घुँडा दुख्छन्।
छाती दुख्छ, मुटु दुख्छ, लुगा धोएर लुगा सुकाउन सकेको छैन। तर थोरै तल्लो पेटले पनि मलाई असर गरेको छ।
कुहिरो र शीतलहरका कारण विद्यालय जान समेत मुस्किल भएको विद्यार्थीहरूको भनाइ छ।
बिहानै उठ्यो, स्कुल आयो, अब बाटोमा आउँदाखेरि बाटोहरू देखिँदैन उसोको कारणले। अब जस्तै शुक्रबारै नै गएर ड्रेस धोए पनि आइतबारसम्म सुक्दैन, धेरै नै सामना गर्नु परिरहेको छ। यसको विषयमा चाहिँ नगरपालिकाले थोरै भए पनि ध्यान आकर्षण गर्न म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, हामीलाई धेरै नै गाह्रो छ, किनभने बिहान हाम्रो मर्निङमा छ कलेज, अब हामी बिहानै उठेर जानुपर्छ। अनि अहिले चाहिँ झन् चिसो बढेको हुनाले, चिसो बढेको कारण हामी फेरि जान पनि धेरै सकिन्न।
चिसोको कारण बालबालिकामा रुगाखोकी, ज्वरो, निमोनिया जस्ता समस्या बढ्दै गएका छन् भने वृद्धवृद्धामा जोर्नी दुख्ने, श्वास प्रश्वास सम्बन्धी समस्या र पुराना रोगहरू झन चर्किने गरेको स्थानीय स्वास्थ्य कर्मीहरूले बताउनुहुन्छ। जाडो अझै बढ्ने मौसम पूर्वानुमान रहेकाले समयमै स्थानीय सरकार, सामाजिक सङ्घ संस्था र समुदायको सहकार्यमा राहत कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ। बुद्ध आवाजका लागि स्मृति बस्याल, कपिल।